आज हामीसँग हुनुहुन्छ बुढानीलकण्ठ नगरपालिका वार्ड नम्बर 12 को वडा अध्यक्ष शम्भु भट्टराई। अध्यक्षज्यू, स्वागत छ तपाईँलाई हाम्रो गफगाफ पोडकास्ट स्टुडियोमा।
धन्यवाद तपाईँलाई। सर्वप्रथम त यो ठाउँमा बोलाउनु भयो, केही कुराहरू राख्ने मौका दिँदै हुनुहुन्छ, विशेष रूपमा धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। आराम हुनुहुन्छ अध्यक्ष?
मलाई ठिक छ हजुर।
अहिले ठ्याक्कै भन्नु पर्दाखेरि हजुरको दिनचर्या कसरी बितिरहेछ?
पहिलो त म तपाईँलाई मेरो परिचयबाट, म बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 12 को वडा अध्यक्ष, नगरको सुशासन तथा क्षमता विकास समितिको संयोजक।
हजुर हजुर हजुर। संयोजक पनि हुनुहुन्छ। हजुर।
म सामाजिक सेवा चाहिँ भन्छ, म सामाजिक सेवामा लागेको फुल्ली लगभग 7 वर्ष 6 महिना जस्तो भएछ, 7.5 वर्ष चाहिँ भएछ।
6.5, 7.5 वर्ष
म चाहिँ फुल्ली नै म मेरो पेसा व्यवसाय सबै पुरै चाहिँ छोडेर म यो सामाजिक सेवामा लागेको छु।
छोडेर त्यागेर सेवामा लागेको। हजुर
जनताको जनमत पाएँ। 74 सालको निर्वाचनमा निर्वाचित भएपछि मौका पाइयो।
हजुर हजुर
त्यो सँगसँगै 5 वर्ष काम गरियो। 5 वर्ष काम गरेपछि 79 सालमा फेरि निर्वाचन आएपछि चाहिँ पार्टी चाहिन्छ,
हजुर हजुर
आएपछि चाहिँ जनता चाहिन्छ, जनसमुदाय चाहिन्छ, महिला दिदीबहिनी, भाइ बहिनी, आमा बुबा, युवा जनशक्ति सबै चाहिन्छ। तर चाहिँ निर्वाचनको बेलामा एउटा पार्टी चाहिन्छ, किनभने म एउटा पार्टीको जिम्मेदार मान्छे हुँ।
हजुर हजुर
मलाई पार्टीले विश्वास गरेर 79 सालमा फेरि टिकट दियो।
हजुर हजुर।
दिएपछि तपाईँले फेरि काम गर्नुपर्छ भनेपछि जनताले पनि राम्रो आयो, जनताले पनि विश्वास गर्नुभयो।
परिणाम परिणाम पनि राम्रै दियो। हजुर।
विशेष रूपमा चाहिँ मेरो वडावासी जो जो हुनुहुन्छ, म यही उसबाट चाहिँ उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु, किनभने 5 वर्ष तपाईँहरूले काम गर्ने मौका दिनुभयो, फेरि पनि मलाई चाहिँ निर्वाचित गराएर म जस्ता धेरै साथीहरू उठ्नुभएको थियो, मलाई चाहिँ जिताउनु भयो, तपाईँहरूले केही काम गर्ने मौका दिनुभयो, विशेष रूपमा धन्यवाद भन्नुपर्छ मेरो वडावासी, नगरवासी दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई।
दिनुभयो।
अहिले दिनचर्या दिनानुदिन, अब अहिले त चिसोको समयको छ,
हजुर हजुर
जनताका कुरा सुन्नुपर्छ, सबैका कुरा सुन्नुपर्छ। हामीले केही गर्छु भनेर आएका मान्छे केही गर्नुपर्छ, गफ गरेर मात्रै पनि हुँदैन, काम गर्न आएको हो।
हजुर हजुर हजुर।
त्यसले गर्दा केही कामहरू दिनचर्याहरू यसै गरी नगर विकासको काममा अगाडि बढेको छ मेरो।
यो जुन वडा अध्यक्ष तपाईँको दोस्रो कार्यकाल, यो वडा अध्यक्ष भइरहँदाखेरिको सबसे धेरै चुनौती चाहिँ कहाँनिर रहेछ तपाईँलाई अहिलेसम्मको अनुभवमा? तपाईँको यो दोस्रो कार्यकाल 7.5 वर्ष लगभग लगभग बिताइसक्नुभयो, धेरै ठुलो चुनौती चाहिँ कहाँनिर रहेछ तपाईँको अनुभवमा?
पहिलो कुरा जनतालाई दिने सेवा प्रवाह, सुशासन भन्छ।
हजुर
वडा कार्यालयमा मान्छे जन्मिँदा पनि वडा कार्यालय आउनुपर्छ, मर्दा पनि आउनुपर्छ, बाँच्दा पनि आउनुपर्छ र विवाह गर्दा पनि आउनुपर्छ।
हजुर हजुर। आउनुपर्छ। हजुर
जेसुकै पनि पहिलो खुड्किलो भनेको स्थानीय सरकार वडाको चाहिँ वडा कार्यालय रहेछ।
हजुर हजुर
त्यसले गर्दा आउने मान्छेलाई सेवा प्रवाह पहिलो कस्तो बोल्ने, कस्तो दिने, काम कसरी गर्ने, आफ्नो कर्मचारीले कसरी काम गरेको छ, मेरो सँगसँगै चाहिँ निर्वाचन हुने जनप्रतिनिधिका साथीहरूले कस्तो गर्नुभएको छ, सबैलाई निर्देशन दिएर आउने मान्छेहरूलाई चाहिँ राम्रो सेवा प्रवाह गर्ने नै हो।
हजुर हजुर हजुर
किनभने हामीले भनेका थियौँ हिजो निर्वाचनका बेला, तपाईँहरूलाई आधारभूत आवश्यकता, तपाईँहरूका दिनचर्या चल्ने आधारभूत आवश्यकता, खानेपानी, ढल, बाटो के हो त, बत्ती, यो चाहिँ हामीले सुनिदिनुपर्छ।
हजुर हजुर। आवश्यकता, बत्ती।
पानी सहितको धाराको व्यवस्था भनेका थियौँ भने त्यो व्यवस्था के हो त भने हामीले गर्नुपर्छ। र तपाईँ वडा कार्यालय आउँदाखेरि गर्ने बिहेभ कस्तो हो त्यो चाहिँ हामीले गर्नुपर्छ।
कस्तो? हजुर
हामीले दिनमा हुने काम कोही मान्छेले आज भन्छ, भोलि भन्छ, पर्सि भन्छ, त्यो हामीसित हुँदैन।
हजुर
दिनमा हुने काम छिनमा हामी गरेर पठाइदिने प्रतिबद्धता जाहेर गरेका छौँ नि हामीले हिजो निर्वाचनको दौरान भने।
हजुर हजुर
त्यसरी चाहिँ हामी त्यो सेवा प्रवाह सधैँ निरन्तर हामी चलिरहेको अवस्था छ अहिले।
हजुर हजुर। एउटा कुरो फेरि जोड्न चाहेँ अध्यक्षज्यूसँग। जति बेला निर्वाचनको माहौल चल्दै गर्दा, जुन वडामा चाहिँ एउटा त्यो माहौल, चुनावको माहौल चल्दै गर्दा तपाईँले एउटा प्रतिबद्धता बोकेर चाहिँ तपाईँ घर दैलो कार्यक्रम गर्नुभयो।
जुन एउटा प्रतिबद्धता जति बेला त्यो गरेर चाहिँ लिएर चाहिँ तपाईँ घर दैलो कार्यक्रम गर्नुभयो, त्यो गरिसके पछाडि तपाईँले निर्वाचनको परिणाम पनि परिणाम तपाईँलाई राम्रै आयो। त्यस पछाडि तपाईँले त्यो लेखिएको जुन पेपरमा लेखिएर तपाईँले प्रतिबद्धता गरिएको र अहिले त्यहाँ जुन फिल्डमा भएको चाहिँ के त्यति बेला भने जतिको नै भएको छ त अध्यक्षज्यू? त्यति बेला लेखे जुन त्यहाँ त्यो पेपरमा लेखिए जतिको भएको छ त?
धन्यवाद। प्रतिबद्धता गरेका कुराहरू सायद मलाई लाग्छ बुढानीलकण्ठ नगरपालिका 13वटा मध्ये 12 नम्बर वडा मैले नमुना बनाउँछु भनेको थिएँ।
हजुर हजुर हजुर
कतिपय कुराहरू मैले भनेका कुरा 95% अहिले 1-2 गएर कोही मान्छेले सोध्छ त मेरो घोषणापत्र लिएर, हिजो तयार गरेका मैले घोषणापत्र लिएर सोध्छ भने त्यसमा 95% मैले गरेको छु।
हजुर हजुर हजुर
म यसमा एकदम दावाका साथ भन्न सक्छु, किनभने
भनेको 100मा अब 95% चाहिँ कम्प्लिट भइसकेको छ, अझै अब बाँकी भनेको 5% मात्रै बाँकी छ।
भइसक्यो 5% त्यति मात्रै हो।
हजुर हजुर
त्यसमा पनि के चाहिँ छैन भने खानेपानीको व्यवस्था।
हजुर
खानेपानीमा चाहिँ के हुँदो रहेछ भने नेपाल सरकारको कर्मचारी, खानेपानी निकाय, उनीहरूसित काम गर्न भनेको धेरै गाह्रो छ।
निकाय।
किनभने धारो हालेको छ, प्रत्येक घरमा धारा छ, तर त्यसमा हावा चाहिँ धेरै आउँछ, पानी चाहिँ आउँदैन।
हजुर हजुर पानी आउँदैन। हजुर
यो समस्या हामीले जहाँ गए पनि भनेको छु, मैले पनि भन्छु, यो खानेपानीका जो जो कर्मचारी साथीहरू हुनुहुन्छ, जसले पानी खोल्नुहुन्छ, उहाँहरूकोलाई म यहीँबाट भन्न चाहन्छु, राम्रोसँग जनताको चाहिँ नजरमा म पनि त्यहाँ जनता भएर बस्दाखेरि मेरो घरमा पानी आउँछ भने सोचिदिनुहोस् है, यो काम चाहिँ हाम्रो हो, यो जनप्रतिनिधि होइन भनेको छु।
हजुर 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 हजुर
हामीले चाहिँ जाने निर्देशन दिने, यो गर्नुहोस् है भन्ने हो। त्यो विषयमा चाहिँ कमजोरी अलिकति कमी कमजोरी छ, तर अरू भनेका बाटोका ढलका चाहिँ अन्य चाहिँ जे जे कुरा छन् त्यसका कुराहरू धेरै कुरा मलाई लाग्छ सबै काम भएका छन्।
हजुर हजुर
मेरो वडामा हिलो धुलो भन्ने छैन। अब दुई ठाउँमा बाटो पिच गर्न बाँकी छ, धमाधम भइराखेको छ, अब यो 2 महिनापछि हुन्छ।
हजुर
कुनै ठाउँमा पनि काहीँ ब्लक राखिएको छ, काहीँ ढलान गरिएको छ, काहीँ चाहिँ पिच गरिएको छ, यति राम्रो बनाइदिएको छु।
हजुर हजुर
अब ब्युटिफिकेसन दिने मात्रै काम मात्रै बाँकी छ, त्यो म गर्दैछु अझै पनि।
हजुर हजुर भनेको 95% काम कम्प्लिट नै गरेँ मैले जुन घोषणापत्रमा प्रतिबद्धता गरे अनुसार। अब 5% मात्रै बाँकी छ मैले पुरा गर्नको लागि। यो जनताहरूले पनि महसुस वडावासीहरूले पनि महसुस गरिसक्नु भयो होला हाम्रो वडा अध्यक्षज्यूले कतिसम्म चाहिँ भन्नुभएको थियो र कतिसम्म कम्प्लिट गरिसक्नुभयो भन्ने कुरोहरू उहाँले पनि महसुस गरिसक्नुभयो होला। र अर्को कुरो जोड्न चाहेँ अध्यक्षज्यूलाई, त्यो हाम्रो वडा कार्यालयको ढोकामै लेखिएको हुन्छ मुस्कान सहितको सेवा, शब्दमै कति मिठास छ नि अध्यक्षज्यू।
एकदम।
जति त्यहाँ लेखिएको छ मुस्कान सहितको सेवा भनेर, के हाम्रो वडा सदस्यहरूबाट, वडाको सदस्य स्टाफहरूबाट चाहिँ जुन त्यहाँ लेखिए अनुसारकै व्यवहार भइरहेको होला जस्तो लाग्छ तपाईँलाई?
पहिलो त के हुन्छ भन्नु होला भने हामी गर्छौँ, हामीले गरेका छौँ, मैले गर्छु म, किनभने मैले चाहिँ भन्नुपर्छ, मैले आफूले गरेका कुराहरू कतिपय स्टाफहरू भगवान्ले बनाएका हातका औँला त चाहिँ बराबरी छैनन्।
हजुर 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 बराबर छैनन्। हजुर
अब कोही पूर्वको छ, कोही पश्चिमका छन्, कोही कहाँका छन्।
हुन्छ हजुर
ल यसो गर्नुहोस् है तपाईँ भन्छौँ, हुन्छ भन्नुहुन्छ, हामी आउन्जेली हुन्छ भन्नुहुन्छ। वडा सदस्यज्यूहरू पनि कतिपय कुराहरूमा सबैलाई अनुभव नहुन सक्छ, कसैलाई सिकाउँदै जानुपर्छ, कर्मचारी पनि कसैलाई तालिमको व्यवस्था गर्दै गइराखिएको छ।
हजुर हजुर हजुर
सबैले राम्रो गर्छ भन्ने कुरो हुँदैन। केही केही कुराहरू मैले भन्छु बेला बेलामा, स्टाफ मिटिङ मेरो चाहिँ प्रत्येक मासिक स्टाफ मिटिङ हुन्छ, नगरपालिका हुन्छ, यहाँ हुन्छ, सबैलाई निर्देशन दिन्छु।
वडा समितिको नि हाम्रो मिटिङ त हुन्छ नि, हुन्छ हुन्छ
हुन्छ, यो वडा समिति पनि हुन्छ, हाम्रो जनप्रतिनिधिको पनि हुन्छ र वडा विकास समिति भन्ने हुन्छ, त्यसको पनि मिटिङ हुन्छ, छलफल गरिन्छ, के के भएन त, के हुनु पर्यो।
मिटिङ हुन्छ। हजुर
उहाँहरूलाई एउटा टिओआर दिएको हुन्छ, तपाईँले महिनाभर यो काम गर्ने, यसरी जाने, तपाईँ यसो गर्ने, यो योजना यसरी जानुपर्छ, राजस्व लिँदा यसो गर्नुपर्छ, मान्छेलाई यसरी बोल्नुपर्छ।
हजुर
त्यो मैले आफूले पनि चाहिँ भनेको हुन्छु कतिपय ठाउँहरूमा। मैले कोही ठाउँमा गएर आफैले चाहिँ त्यहाँ तालिमको व्यवस्था म आफै दिइदिन्छु, ल यस्तो है, यो यस्तो जनतासित जाने र बोल्ने काम जो हुन्छ त्यस्तो चाहिँ असाध्यै राम्रो हुनुपर्छ है, मिठास हुनुपर्छ।
हजुर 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 हजुर
तपाईँको घरमा झगडा गरेर आउनुभएको छ भने पनि कम्तीमा यहाँ आउँदा चाहिँ एकदम हाँसेर त्यो सेवा दिने चाहिँ मुस्कान सहितको भनेर त्यो भित्ताको चाहिँ सेवा मात्रै होइन, हामीले बोलीले व्यवहारले गर्नुपर्छ भन्छु मैले।
हजुर हजुर यहाँ हामीले व्यवहारमा लागु। हजुर हजुर
कतिपय कुराहरू सुध्रिँदैछ, गर्दैछ। हिजो 74 भन्दा अगाडि 20औं वर्ष चुनाव नहुँदाखेरि कस्तो अवस्था थियो भने अहिले चाहिँ केही न केही फरक भएको छ, भिन्नता छ।
हजुर।
त्यो चाहिँ हामी मान्छौँ, सबै ठाउँमा नहोला, तर कोही कोही मान्छेले नगर्ला, तर धेरै चाहिँ भएको छ।
भन्न खोज्नुभएको त्यहाँ लेखिए अनुसार त्यो 100मा 100 नभए पनि केही फरक चाहिँ भएको छ, केही चाहिँ उतार चढाव चाहिँ त्यसमा आएको छ नै भन्ने नै हो अध्यक्षज्यूको भनाइअनुसार।
भइरहेछ, केही भइरहेछ।
अब मैले अर्को कुरो जोड्न चाहेँ अध्यक्षज्यूलाई, तपाईँको दुई कार्यकाल चलिरहँदा वडामा गर्नुभएको जुन उत्कृष्ट काम 3वटा मात्रै भनिदिनुहोस्, जुन बुदागतमा 1 2 3 गरेर।
पहिलो त एक मात्रै सामुदायिक स्कुल।
हजुर
सामुदायिक स्कुल जनताले प्रत्यक्ष रूपमा कोही गरिबका बच्चा पढ्न नसक्ने त्यस्ता चाहिँ सहाराविहीन जो जसका बाल बुवा आमा बितेका अनेक हुन्छन्, त्यस्ता चाहिँ रेन्टमा बस्नुभएका यी सबैको प्रतिनिधित्व गर्ने भनेको स्थानीय सरकार।
हजुर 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 हजुर।
त्यसको प्रतिनिधित्वको रूपमा जहाँ चाहिँ हिजो 100-150 जना पनि बच्चा नभएको त्यस्तो बालकुमारी निम्न माध्यमिक विद्यालयलाई माध्यमिक विद्यालय गरेर एससी दिएर अब अहिले +2 गर्ने र त्यो स्कुलको भवन संरचना त्यस्तो बनाइएको छ।
विद्यालय। हजुर हजुर।
त्यहाँ चाहिँ रमाइलो शुक्रबार भन्ने एउटा कार्यक्रम ल्याउँछु मैले प्रत्येक हप्तामा।
ल्याउनुहुन्छ। हजुर हजुर
त्यो चाहिँ शिक्षाबाट एउटा लागू गरेर त्यो पहिलो नम्बरको त्यो हाम्रो ऐतिहासिक कार्यक्रम हो। त्यहाँ गएर यो यहाँबाट बोलिरहँदा त्यहाँबाट पिक्चर बोल्छ त्यहाँ जाँदाखेरि, त्यो त्यस्तो बनाइएको छ पहिलो नम्बर।
हजुर हजुर। बनाइएको छ। हजुर। त्यो तपाईँकै कार्यकालमा तपाईँले यो नमुना एउटा नमुनाको रूपमा काम गरेर देखाउनु भयो।
र एकदम मैले आफैले एउटा हो त्यो गएर अब एक वर्षभित्र म त्यो भवन पुरै बनाइदिन्छु।
त्यहाँको अहिलेको अध्यक्षज्यूलाई अलिकति उयो गर्नु चाहेँ, त्यहाँको अहिलेको विद्यार्थीको सङ्ख्या चाहिँ
त्यसो अहिलेको विद्यार्थीको सङ्ख्या 592 जना विद्यार्थी।
592।
त्यहाँ चाहिँ नर्सरी केजीदेखि लिएर गएर त्यो त्यस्तो व्यवस्थित छ। त्यहाँ गएर कुनै बेला यहाँहरूको यो टिम पनि गएर यसो अनुगमन गरेर यस्तो रहेछ, अध्यक्षले यस्तो भन्नुहुन्थ्यो, यस्तो भएछ भन्ने हेर्न सक्नुहुन्छ।
हजुर हजुर
हेर्न र देख्न धमाधम अहिले चाहिँ त्यहाँ स्कुल बन्ने क्रममा छ। यतापट्टि अर्को नयाँ भवन बनाउँदैछु म। त्यो त्यस्तो अवस्था बनेको छ त्यहाँ।
हजुर हजुर
त्यहाँ एउटा बाल विकास भन्ने संस्था सँगसँगै त्यसो जोडिएको छ।
हजुर।
बालकुमारी माध्यमिक विद्यालय भन्ने चाहिँ स्कुल भयो, त्यसले गर्दा त्यस्तो जोडिएको छ।
भयो।
8वटा निजी स्कुल र त्यो मध्येको एउटा मात्रै सामुदायिक स्कुल, त्यो हामीले एउटा नमुनाको रूपमा 12 नम्बर वडामा त्यो बनाउँदैछौँ, एउटा पहिलो नम्बर।
यो एउटा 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 पहिलो नम्बरमा। हजुर
दोस्रो नम्बर हामी सांस्कृतिक चाहिँ जुन संरक्षण गर्नुपर्छ, भएका मठ मन्दिरदेखि लिएर गएर यसको राम्रो उपयोग गर्नुपर्छ, राम्रो बनाउनुपर्छ भन्ने हिसाबमा सदुपयोग गर्नुपर्छ, बचाउनुपर्छ र चाहिँ त्यो संस्कृति झल्किने खालको बन्नुपर्छ भन्ने मेरो पहिलेदेखि मेरो परिकल्पना।
हजुर। सदुपयोग गर्नुपर्छ, यसलाई बचाउनुपर्छ, जगेर्ना गर्नुपर्छ भनेर। हजुर हजुर हजुर। परिकल्पना। हजुर
मैले त्यसमा चाहिँ लगाएको 12 नम्बर वडामा 6वटा मन्दिर
हजुर
अहिले गएर हेर्दा देखिन्छ पुरा डाँचिया इँटा लगाएर त्यसको सौन्दर्यता झल्किने गरी अहिले धमा कोही बन्न बाँकी, कोही बनिराखेका, कोही सम्पन्न भइसकेका, त्यो त्यस्तो चाहिँ पित्तलका छानासहितको त्यो त्यस्तो बनेको संरचना छ।
हजुर
अहिले हामीले त्यो बनाएका छौँ।
हजुर
त्यो सँगसँगै बालकुमारी भन्ने मन्दिरको छेउमा जहाँ मर्दा र पर्दा एउटा चाहिँ क्रियापुत्रीसम्म बस्ने ठाउँ नभएको ठाउँ, त्यहाँ मनमोहन ज्येष्ठ नागरिक केन्द्र भनेर हामीले त्यहाँ एउटा ज्येष्ठ नागरिक केन्द्र बनाएका छौँ।
हजुर हजुर
माथिल्लो तलामा हरिराम गाएर चाहिँ ज्येष्ठ नागरिक आमा बुवाहरू गाउनुहुन्छ, तल मरेको बेलामा चाहिँ त्यो क्रियापुत्री बस्ने, त्यहाँ कुनै व्यक्तिले अकुपाई गरेर बसेको ठाउँ थियो।
हजुर हजुर। बस्ने घर।
म 74 सालमा निर्वाचित भएपछि 75-76 मा यो चाहिँ यो हटाउनु पर्यो भन्दा तपाईँ सर्वहाराको नेतृत्व गर्छु भनेर आउनुभएको व्यक्ति बसेको सुकुम्बासी हटाउनलाई भन्ने सम्म आवाज त्यस्तो
हजुर हजुर। यो त्यो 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 जग्गा चाहिँ कुनै समय व्यक्तिले हडपेर बसेको जग्गा
व्यक्तिले हडेको बसेको ठाउँ आज त्यहाँ चाहिँ मैले एउटा ज्येष्ठ नागरिक भवन केन्द्र बनाएर बालकुमारी मन्दिरको प्राङ्गणमा आज गएर हेर्दाखेरि ओहो यस्तो पनि बन्दो रहेछ यो ठाउँ, कस्तो बनेछ भन्ने चाहिँ बनाइराखेको छु मैले अहिले।
भएर। हजुर हजुर
त्यो त्यस्तो अवस्था छ, त्यो हेर्न सकिन्छ।
हजुर हजुर
तेस्रो तपाईँको 5 वर्षसम्म मैले प्रशासनिक भवन, जहाँ जनतालाई सेवा दिनुपर्छ त्यो सेवा दिने भवन कुनै व्यक्तिले अकुपाई गरेर बसेको ठाउँ बस्न नदिएर सार्वजनिक जग्गा त्यस्तो ठाउँ चाहिँ हटाउन नसक्दा नसक्दा अहिले आएर अहिले निर्वाचित भएपछि यो 79मा निर्वाचित भएपछि 80-81 को बजेटमा हालेर एउटा प्रशासनिक भवन त्यो हेर्न देख्न र चाहिँ मान्छेले भन्न लागेको अहिले चौथो ढलान भइरहेछ।
हजुर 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 हजुर
यो केही दिनमा पर्सितिर भन्छ चौथो ढलान, तेस्रो ढलान सकिएर त्यसलाई बनाउने र चाहिँ त्यसको ब्युटिफिकेसन गर्ने काम, त्यस्तो काम भएको छ।
हजुर
त्यसले गर्दाखेरि हामीले कोही मान्छेले के भएछ बुनोपा 12मा यो नगरपालिकाको भनेर हेर्न चाह्यो भने यो देखाउन लायक कामहरू यो तेस्रो नम्बर।
हजुर।
यहाँले त तिनवटा मात्रै भन्नुभएको छ, तैपनि मैले तपाईँलाई आने गुम्बाबाट 7 तलेको खरे आज यो कोही मान्छेको नि परिकल्पना थिएन।
मैले हजुर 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 हजुर। थिएन थिएन। हजुर
हिजो अहिले पनि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, उहाँका पूर्व परराष्ट्र सल्लाहकार डाक्टर राजन भट्टराईको पहलमा हामीले 45 करोडको बजेट ल्याएर आज त्यो चाहिँ मेरो घर साइडमा त्यो खरे हिजो यो अहिलेको गएको बर्खा त्यत्रो बाढी आएर सारा देशै तसनस भयो, तर कपन सुरक्षित भयो।
हजुर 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 भयो,
त्यो त्यस्तो अवस्था बनिएको छ, बनाइराखिएको छ। त्यो कसैले कल्पना गरेको थिएन यस्तो पनि बन्छ र यो भन्नेमा हामी आफै लागेर विशेष रूपमा चुनाव हारे पनि डाक्टर राजन भट्टराईलाई धन्यवाद भन्नुपर्छ, किनभने त्यो बजेट हालेर व्यवस्थापन उहाँले गरिदिनु भएको।
गरेको थिएन। हजुर हजुर। व्यवस्थापन गरिदिनु भयो।
यहाँ चाहिँ भनेका छन् यो मान्यले कसले भन्यो, तर किनभने हामी त्यसमा 6 महिना दौड्यौँ, हामी 10-11 का वडा अध्यक्ष लाग्यौँ, लागेर उहाँ लगाइदिनु भयो, सम्बन्धित ठाउँबाट बजेट आयो, उपत्यका विकास प्राधिकरणबाट बजेट चाहिँ त्यहाँबाट व्यवस्थापन गरेर काम गरिरहेको छ भने यस्तो चाहिँ त्यहाँ देख्नलाई चाहिँ यस्ता कामहरू धेरै कामहरू छन्।
हजुर हजुर हजुर
20औं वर्षसम्म पाइपलाइन विस्तार गर्न नदिएर तेन्जिङ चोक भन्ने ठाउँमा त्यो ढुङ्गेन तेन्जिङ चोक भन्छ, आज त्यहाँ दुईटा घरलाई मुआब्जा दिएर त्यहाँबाट चाहिँ डाइरेक्ट मेलम्चीको पाइपलाइन विस्तार गरेर त्यो व्यवस्थापन गरियो।
हजुर हजुर। ए दुईवटा घरलाई चाहिँ हामीले मुआब्जा दिइसक्नु भयो।
मुआब्जा दिएरै त्यति दिँदा पनि नमान्ने कन्डिसन हुँदा पनि 20औं वर्षसम्म त्यो 54-55 देखि रोकेको काम म 74मा आएपछि त्यो काम सम्पन्न भएर जिल्ला प्रशासन कार्यालय, मेलम्ची खानेपानी, स्थानीय सरकारको प्रतिनिधि बसेर त्यो निर्णय गराएर एउटा काम त्यो त्यस्ता कामहरू त जनमुखी काम त धेरै भएका छन्।
हजुर। त्यो काम सम्पन्न गर्नुभयो। हजुर। धेरै भएका छन् होइन?
मैले यो चाहिँ तपाईँलाई मोटामोटी यो चाहिँ के भयो होला, के कसरी गरियो होला भन्ने विषयमा यो सन्दर्भ मैले तपाईँलाई जोडेको।
होइन, यो जनचासोको एउटा विषय पनि हो। हजुरलाई मैले तिनवटा, अब सबै मैले 10वटा 12वटा भनौँ लाग्यो, त्यत्रो क्वेसनको एन्सर दिँदा त अलिकति टाइम पनि त्यतिकै हुनुभयो। उत्कृष्ट मैले तिनवटा मात्रै भनिसकेँ, तैपनि त हजुरले त्यसमा प्लस गरेर एक दुईवटा प्लस पनि गरिदिइहाल्नुभयो। अब त कतिपयलाई क्लियर नभएको भए, कतिपयले नबुझ्नु भएको भए, कतिपयले यो थाहा नपाउनु भएको भए पनि कसको पालामा कसले चाहिँ कस्तो खालको काम गरेको रहेछ भन्ने खालको कुराहरू पनि हजुरले क्लियर गरिदिनै सक्नुभयो। अब अर्को कुरो जोड्न चाहेँ अध्यक्षज्यूलाई, युवाप्रति तपाईँको चासो बढी नै छ, युवाहरूले पनि धेरै रुचाएको अध्यक्ष चाहिँ शम्भु भट्टराई नै हो भनेर भनिन्छ नि, यसको कारण चाहिँ के होला?
यसो छ, पहिलो भनेको यो जनशक्ति सबैले सबै कुरा हेर्न चाहँदैन।
हजुर
यो जनशक्ति भनेको चाहिँ आज तपाईँ +2 गरेपछि यो जनशक्ति नेपालमा बस्नै चाहँदैन।
हजुर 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 हजुर। चाहँदैन।
उनीहरूलाई आकर्षित के गर्ने त?
हजुर
कम्तीमा अल्मलिने ठाउँ, के गरिखाने ठाउँ। मैले त भन्छु शिक्षामा रोजगारी सहितको, अब भनेको चाहिँ बेरोजगारीलाई रोजगारी कसरी बनाउने,
हजुर हजुर हजुर।
यो यसको चाहिँ पनि थालनी हुनु पर्यो है। त्यो स्कुलदेखिबाट हुनु पर्यो।
हुनु पर्यो।
अब युवा जनशक्ति भनेको चाहिँ कम्तीमा भोलि यो ज्येष्ठ नागरिक मात्रै बस्ने थलो हो त नेपाल।
हजुर हजुर। नेपाल। हजुर हजुर।
उहाँहरूले चाहेका खेलका क्षेत्रमा हुन्छ कि, उद्योगका क्षेत्रमा हुन्छ कि, गायनका क्षेत्रमा हुन्छ कि, के चाहिँ छ त चाहिँ हुन्छ कि, यी कुरा चाहिँ उहाँहरूको चाहिँ भावना पनि कम्तीमा त्यो यो जनशक्ति हामी जस्ताले बुझ्दैन भने भोलि कसले बुझ्छ?
हुन्छ कि गीत सङ्गीतको फिल्डबाट हुन्छ कि? हजुर। हजुर हजुर हजुर
मैले धेरै ठाउँमा मैले यो युवा जनशक्ति भाइहरू भाइ बहिनीहरूलाई म सबैलाई भन्छु, के छ त तपाईँहरूका कुरा त सबैको सुन्नु पऱ्यो के।
हजुर हजुर।
कम्तीमा सुन्नै नचाहने, देख्नै नचाहने, बोल्नै नचाहने एउटा एकदम कम्ती छ अहिले, त्यो देख्छु मैले।
चाहने। हजुर हजुर। छ।
कतिपय कुरा गर्दाखेरि भनिरहन्छ, कराइरहन्छ, त्यसो होइन।
होइन, कतिपय वडा अध्यक्षहरूको यस्तो छ कि कुनै पनि युवाहरूले चाहिँ कुनै एउटा प्रपोजल हामीले यसो गर्न लागिरहेको थियौँ, यसरी गर्न पाएदेखि हामीलाई चाहिँ यस्तो यस्तो हुन्थ्यो भनेर भनिरहेको अवस्थामा पनि वडा अध्यक्षहरूले चाहिँ तिनीहरूले भन्दै गर्छ त्यो अब त्यो हेरौँला न भन्ने खालको तिरबाट पनि गएको कतिपय वडा अध्यक्षको मुखबाट पनि सुनिन्थ्यो।
कम्तीमा
तर हजुरको चाहिँ कस्तो रहेछ भनेदेखि हजुर आफैले नै युवाहरूलाई भेटेर मिटअप गरेर एउटा चाहिँ समूह गरिदिएर तपाईँहरूको चाहना चाहिँ के हो, तपाईँहरूले गर्न खोज्नुभएको केही छ त्यस्तो खालको सोधी सोधी नै तपाईँहरूले चाहिँ युवापट्टि चाहिँ त्यसरी चाहिँ एकदम तपाईँहरूले चाहिँ इन्ट्रेस्ट जगाएर त्यसरी चाहिँ चासो राखिदिनुहुन्छ भनेर चाहिँ सबैजनाले त्यसरी भनिरहँदाखेरि तपाईँको चाहिँ यो चाहिँ यसमा चाहिँ यस्तो गर्नुको कारण चाहिँ के रहेछ भन्ने एउटा सबैमा क्युरियोसिटी, अब एउटा जान्न चाहेको यो पाटो पनि थियो कि।
होइन, मलाई के लाग्छ अहिले पनि भने मलाई लाग्छ म युरोपियन कन्ट्री लगभग 5वटा 6वटा युरोपियन कन्ट्री पनि घुमेँ, एसियन कन्ट्री पनि म चाहिँ इन्डिया लगायत चाहिँ उसमा म धेरै ठाउँ घुमिसकेको छु।
हजुर घुमिसक्नुभयो। हजुर घुमिसक्नु। हजुर हजुर
म हेर्छु बाहिर पनि, म यहाँको जनशक्ति पनि हेर्छु। हेर्दाखेरि यहाँ त कस्तो देखिन्छ भने अब त्यो भोलि राजनीति गर्ने पाटो पनि यो जसले गरिरहेछ त्यही गरिरहोस्, यो जनशक्ति अगाडि बढाउनु हुँदैन, यिनलाई चान्स दिनु, कम्तीमा यो जनशक्तिलाई त्यही राजनीतिमा ल्याउनुलाई पनि केही त गर्नुपर्छ होला नि।
हजुर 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 पर्छ पर्छ। हजुर पक्कै पनि
कम्तीमा तपाईँहरू यसरी जानुहोस्, भोलिको चाहिँ भविष्य भने त सधैँ हामी वडा अध्यक्ष बनिरहने हो, हाम्रो काम हो।
होइन
कम्तीमा उहाँहरूलाई पनि यो चाहिँ मुखासेर अगाडि बढाएर कम्तीमा राजनीति गर्न चाहिँ मैले के अनुभव मलाई बटुलियो भने बिना आर्थिक चाहिँ राजनीति नगरे हुन्छ।
भनेको
आर्थिक अवस्था कमजोरी छ भने राजनीति गर्न सकिँदैन।
यहीँनिर अध्यक्षज्यूलाई जोड्न चाहेँ, जो अलिकति सम्पन्न छ उसैले मात्रै राजनीति गर्ने हो।
क्यापेबल हुनको लागि त त्यो युवालाई जगाउनलाई केही काम दिनु पर्यो नि, रोजगारीको अवसर दिनु पर्यो नि।
दिनु पर्यो। हजुर
बस म केही चाहिँ रोजगारी पनि गरिरहेको छु, म केही गर्छु, म राजनीति गर्छु भने चाहिँ अनि उहाँहरू नै लाग्नुहुन्छ नि।
हजुर हजुर
तर त्यो भूमिका हामीले दिन सक्ने कि नसक्ने त उहाँहरूलाई?
हजुर हजुर
अहिले त्यही देखिएको छ। यसो हेर्छु म, साथीहरूलाई भन्छु यस्तो छ भन्छ। कम्तीमा एउटा ठुलो अरू पर्दैन, स्थानीय सरकारले, सङ्घीय सरकार र प्रदेश सरकारको एउटा यस्तो चाहिँ नीति आउनु पर्यो।
पर्यो।
स्थानीय सरकार पालिकालाई, नगरपालिका गाउँपालिकालाई फलानु नगरपालिकामा गाउँपालिकामा एउटा फलानु यस्तो खालको उद्योग चल्नु पर्यो, त्यो उद्योगमा त्यहाँका युवा जनशक्ति चाहिँ राख्नु पर्यो।
हजुर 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 हजुर
अनि त्यो भएपछि हो मैले केही गर्नुपर्ने छ। आज तपाईँ 1 घन्टा काम गर्नुहुन्छ विदेशमा भने 1 घन्टाको उसले पारिश्रमिक कति पाउने हो?
पाउँछ,
उसले पाउँछ 8 घन्टामा। उसले यहाँ नेपालमा गर्ने 1 महिनाको तनखा उसले त्यहाँ पाउँदो रहेछ।
उसले त्यहाँ पाउँछ एकदमै।
ऊ किन गयो त त्यहाँ?
हजुर श्रम।
श्रम बेचेको छैन। यहाँ रेमिटेन्सको कुरा गरिन्छ नि, यहाँको यो जनशक्तिले गएर त्यहाँ गएर त्यो श्रमको चाहिँ ऊ गरिरहँदाखेरि यो हाम्रो नेतृत्वले के सोच्छ होला?
हजुर हजुर हजुर
म कहिलेकाहीँ म आफू एक्लै मैले कतिपय यहाँ मेरो स्टार्टरहरू आउँछ, म लेख्छु, म हेर्छु, भन्छु पनि कि यो कसरी होला, यो कसरी चल्छ होला।
हजुर हजुर
मलाई लाग्छ म हिजो म पनि पढ्दाखेरि म कलेज पढ्दा पढ्दा पढ्दै म केही काम गर्न लागेको मान्छे, तर यो जनशक्तिलाई नि कम्तीमा पढ्दा पढ्दै कामको पनि केही जिम्मेवारी दिन सक्ने हो भने उसको नि आफ्नो भविष्य त बन्छ नि।
हजुर हजुर दिनु बन्छ। हजुर
कत्रो सपना देखा हुन्छ बुवा आमाले, मेरो छोरा डक्टर बनाउँछु, यो चाहिँ इन्जिनियर बनाउँछु, केही बनाउँछु, म केही गर्छ, मलाई भोलि केही गर्छ भन्ने छैन हो।
हजुर
त्यसले गर्दाखेरि यस्ता कुराहरूमा चाहिँ यसो हेरिन्छ, देख्दाखेरि यो चाहिँ हामीलाई आफैलाई पनि, हामी नेतृत्व गर्ने मान्छे कसैले भनिरहँदाखेरि पनि के गर्नु हो त चाहिँ भन्दा पहिला चाहिँ माथिल्लो निकाय जहाँ हो सङ्घ प्रदेश नीति चाहिँ राम्रो आउनु पर्यो।
पऱ्यो। हजुर
नीति आउँदा आउँदै त्यसको आर्थिक अवस्था, त्यहाँ गर्ने लगानी गर्ने कुराहरू, लगानी गरेका बेनिफिट हुने कुराहरू त्यो चाहिँ हुनुपर्छ भनेर हामी पनि अहिले यस्ता चर्का बहसहरू नगरपालिका स्तरीयमा हाम्रो साथीहरूबिच हामीले गर्छौँ।
हजुर हजुर।
अहिले
अब हजुरले भन्नुभयो राजनीतिमा आउनको लागि अलिकति आर्थिक पाटो चाहिँ अलिकति सम्पन्न हुनुपर्छ है।
चाहिन्छ, हुनै पर्ने रहेछ
एकदम एकदमै यो एकदमै हजुरले अध्यक्षज्यूको यो भनाइमा म एकदमै सहमत छु है।
एकदम।
म सहमत छु, किनभनेदेखि यहाँनिर विगतका दिनहरूमा हामीले देखिसक्यौँ कि राजनीति चाहिँ एउटा कमाई खाने भाँडो है, यो चाहिँ एउटा पेसा नै बनाएर लगेको छ नि त, लगेको छैन त, हामीले देखिरहेको छ छर्लङ्गै, त्यो त जुन जतिकै जुन जुन घाम जतिकै छर्लङ्गै छ।
कमाइ खाने भाँडो लगिरहेको सबैले।
त्यो भएको कारणले गर्दाखेरि पनि हजुरले पनि भन्नुभयो, यसमा क्लियर गरिदिनु भयो, एकदमै म सहमतै छु। तर अझै पनि यहाँनिर के छ भनेदेखि जब हिजोको दिनमा तपाईँको हामीले देखिरहेकै व्यक्ति, अब धेरै पर नजाउँ, हाम्रै वरिपरि देखिरहेको व्यक्ति ऊ एउटा चप्पल पड्काउँदै आयो, त्यस पछाडि एउटा कुनै टोल सुधार या कुनै एउटाको अध्यक्षमा चाहिँ मनोनित भयो, त्यस पछाडि उसले अलिकति अवसर पायो, त्यहाँ वडाको यसमा ऊ पायो, त्यस पछाडिबाट चाहिँ उसले केही कमाउँदै गयो ऊ त।
त्यस पछाडि हिजोको दिनमा हामीले देख्दा देख्दै उसको जीवनचर्या नै उसको चाहिँ धेरै परिवर्तन भयो। भन्नुको मतलब यहाँनिर राजनीतिलाई एउटा कमाइ खाने भाँडो बनाएको रहेनछ भन्ने पनि होइन रहेछ क्या। एकदमै यो पनि कुरा त सत्य रहेछ नि, होइन अध्यक्षज्यू?
मैले यहाँलाई थोरै सन्दर्भ जोडेँ।
हजुर
पहिलो नम्बर, म के पेसा गर्छु, म के व्यवसाय गर्छु, म पेसा व्यवसाय सँगसँगै राजनीति गर्छु भने त्यो टिकाउ भयो।
हजुर, टिकाउ भयो। हजुर,
म यसलाई कमाइ खाने भाँडो बनाउँछु भन्यो भने त्यसले राजनीति नगरोस्।
नगरोस्।
म यहीँबाट भन्छु, सुन्ने दर्शकहरू जो जो हुनुहुन्छ उहाँहरूलाई पनि म भोलि निर्वाचनमा म मेरो दुई तिन ठाउँ व्यवसाय छ, म व्यवसाय मान्छे हुँ।
हजुर, उसले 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 निर्वाचितै भएर आए पनि उसले भोलि उसले जनतालाई केही पनि गर्न सक्दैन नै भन्ने नै हो नि।
सेवा हो यो, यो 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 भनेको चाहिँ यो चाहिँ निर्वाचित भएर आउने जनप्रतिनिधि सेवामा लाग्नु पर्यो, हो चाहिँ कमाइ धन्दामा लाग्नु भएन।
उसले सेवा यो हजुर पर्यो। उसकै घरमा नै त्यस्तो खालको अभाव छ भनेदेखि उसले सेवा कसरी दिन सक्छ भन्ने नै हो नि, होइन?
के गर्छ उसले? सँगसँग हो नै, मैले होइन, मेरो भनाइ त्यही हो।
अध्यक्षज्यूको भनाइ यही हो। हजुर, अभावमा छ, मार्कामा छ।
मैले ऊ आफै चाहिँ आफू एकदम अभाव छ होइन, तनावमा छ होइन, अभाव रभाव र तनावमा छ भने उसले कसरी दिन सक्छ?
हजुर, अरूलाई चाहिँ उसले चाहिँ खुसी, अरूलाई सन्तुष्ट चाहिँ कसरी दिन सक्छ भन्ने नै अध्यक्षज्यूको भनाइ हो नि।
सक्दैन, सक्दैन, म सक्दैन। म यो मानेमा मैले भन्छु प्रायः जसो ठाउँमा जाँदा, र म चाहिँ मै पनि म एउटा कुनै पेसा व्यवसाय मान्छे हुँ, म राजनीति गर्छु र राजनीति गरेर केही अंश मेरो पार्टी लगायत यो जनशक्तिलाई मैले आफूले कमाएको पनि मैले दान गर्छु।
एक हजुर हजुर
म त्यो भनेर आएको हुँ, अहिलेसम्म म त्यही गरेको छु।
हजुर हजुर
मैले 10 वर्ष हुन लाग्यो, मलाई त्यस्तो ल्याएर यो गर्न पाएँ हुन्थ्यो भन्ने मलाई मेरो मनमा छँदैन छैन, म के गर्छु भनेर आएको मान्छे हुँ।
हजुर हजुर हजुर
म यहाँ कतिपय साथीहरूलाई मैले सबैलाई मैले भनेको पनि हुन्छु, कतिपय मिटिङमा पनि यसो नगरौँ है साथीहरू, काम चाहिँ गरौँ, जनताले देख्ने काम के हो प्रत्यक्ष भनेकै हुन्छु।
हजुर। अब अर्को कुरो जोड्न चाहे, अर्को प्रश्न अध्यक्षज्यूलाई, तपाईँको वडामा कुनै पनि समस्या आएमा, यदि तपाईँलाई जानकारी आएको खण्डमा है, रातको 12 बजे पनि नभनिकन तपाईँ कुनै निन्द्राको परवाह नगरिकन त्यो समस्याको हल गर्नको निमित्त तपाईँ त्यो ठाउँमा पुग्नुहुन्छ, यो सत्य हो नि?
पहिलो त हिजै भनेका छौँ कि हामीले निर्वाचनमा फुर्सद नभएको मान्छे, कामै मात्रै गर्ने मान्छे, आफ्नो व्यवसाय मात्रै चलाउने मान्छे, पैसा कमाउँछु भन्ने मान्छे पहिला चुनावै हुनु भएन।
हजुर हजुर हजुर। उठ्नु भएन, उसले एउटा बिजनेस गर्दा कुनै एउटा कमाउने नै हो भनेदेखि अरू नै केही।
चाहिँ भएन, नगरे हुन्छ, गर्नु पऱ्यो होइन, नगरे हुन्छ।
हजुर
जनताको जनप्रतिनिधि भइसकेपछि भनेको उसलाई रातको 12 बजे नै आउँछ, 1 बजे नै आउँछ, जतिखेर पनि फोन आउँछ, उसले सोध्छ, जनताले सोधेका कुराहरू, आफूले जानेका कुराहरू, र त्यहाँ पुगिदियो भने, कुरा सुनिदियो भने मात्रै पनि उसको आधी हल हुन्छ।
पछि हजुर आधी हल हुन्छ। हजुर हजुर हजुर
यो विषयमा चाहिँ मलाई भएको अनुभव, उसलाई दुःख परेको छ, त्यहाँ केही भएको छ, अझ तपाईँ आइदिनुहोस् न, मेरो यस्तो हो भन्यो भने कसैले फोन गर्दै गरिरहँदाखेरि सुनिदियो भनेमा, सुनिरहिदियो भने पनि त्यो हल हुन्छ।
हजुर, हल भयो, हल भयो।
अर्को कोही मान्छे पीडै हुन्छ, म धेरै यो यस्तो कुरामा मेरो छोरालाई कतै यसो बिहान बेलुका चाहिँ गुजारा गर्ने ठाउँ, मेरो छोरीलाई, मेरो बुहारीलाई लौ न अध्यक्ष तपाईँले सहयोग गरिदिनु पऱ्यो, फलानु ठाउँ खाली रहेछ अरे, हजुरको मान्छेलाई भनिदिनु पऱ्यो भन्दा मैले देख्छु।
हजुर
म एउटा थोरै म सन्दर्भ म यहाँलाई चाहिँ जोड्न चाहन्छु।
हजुर
म हिजो 46 सालमा एसएलसी दिएपछि पास भएपछि, एससी पास भएपछि म कुनै ठाउँमा कुनै मन्त्रीज्यू कहाँ जागिरको लागि गएको थिएँ 51 सालमा।
हजुर हजुर हजुर, त्यो आफ्नो अनुभव।
म यो अहिले म मेरो अनुभव म तपाईँलाई सेयरिङ गर्छु।
हजुर हजुर हजुर
म त्यतिखेरको सम्झिँदा मलाई त्यो मन्त्रीज्यूले, अहिले पनि हुनुहुन्छ, उहाँ मन्त्री हुनुहुन्न, कुनै पदमा हुनुहुन्छ, उहाँले मलाई भनेको म अहिले सम्झिन्छु।
हजुर हजुर
तपाईँका घर कहाँ भन्दा फलानु ठाउँ। तपाईँ भैँसी कति पालेको छ?
हजुर हजुर, एकदमै।
यतिवटा छ मन्त्रीज्यू। गाई कति छन्?
हजुर
यतिवटा छन्। बाख्रा कति छन्? यति छन्। ल मजासँग गाई भैँसी बाख्रा पाल्नुहोस्, जागिर खाने कुरो नगर्नुहोस्।
हजुर, नगर्नु।
म यो अहिले पनि मलाई जसो लाग्यो बित्छ कि त्यो मान्छेले मलाई भनेको पार्टीका मान्छे हुन्छ हजुर, म त अब अहिले त सानो छु, त्यतिखेर सानै थिएँ होला होइन र।
हजुर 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 हजुर
अब चाहिँ अब म त्यो कारणले अनि त्यसो भन्छु। अनि अहिले कोही कोही मान्छे म कहाँ जागिरका कुरा गर्न अब दुःखै पाएका मान्छेहरू आउनुहुन्छ, आउँदाखेरि मैले तपाईँ जानुहोस् भनिदिन्छु, मैले तपाईँको जानुहोस् अहिले अहिले हुँदैन, अहिले भोलि पर्सि आउनुहोस् भन्नु र मैले भनेर हुने ठाउँ र कतै ठाउँमा मैले तुरुन्तै फोन गरेर भनिदिँदा भने त्यसको आत्माले के भन्छ होला कि होइन।
हजुर हजुर, के भन्छ? हजुर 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 हजुर, एकदमै हजुर
त्यो मलाई आफूलाई परेको कुरा उहाँले त्यसो भनिरहँदाखेरि भने मैले अहिले पनि मैले अहिलेको कार्यकालमा मैले धेरै मान्छेलाई जागिर लगाइदिएँ। अहिले मैले नगरपालिका नसकिने, मैले कतिपय मेरो सहकारीका अफिसहरू छ, म प्राइभेट अफिस मेरो आफ्नो अफिस चलेको छ।
हजुर
मैले अहिले पनि धेरै ठाउँमा तपाईँ फलाना ठाउँमा जानु जे पनि भनिदिनुहोस् है तपाईँले, मैले अहिले पनि व्यवसायी रूपमा लगाइदिन्छु, काम गरिदिएको छु भने मान्छेले के सोध्छ भने यो ठाउँमा गयो भने यसलाई भन्यो भने यो मान्छेले चाहिँ सुनिदिन्छ है, लाम बसेर त त्यो त्यत्तिकै मत त दिएको छैन होला, उसले चाहिँ केही गर्छ, यत्तिको मान्छे हुँदाखेरि चाहिँ त्यस्तो केही नगरी गर्छ भन्ने चाहिँ आभास दिएको हुनाले हामीले त्यो कुराहरू सुनिदिनु र भनिदिनु र केही गरिदिनु पनि पर्छ।
हजुर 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 हजुर। छैन। हजुर हजुर।
सक्ने काम चाहिँ हुँदैन, नाइ भन्नु हुँदैन।
ए एकदमै एकदमै।
एकदम मेरो त्यो चाहिँ मैले भनेको पनि छु, मैले गरेको पनि छु अहिलेसम्म।
हजुर हजुर। अर्को कुरो अध्यक्षज्यूलाई यो सामाजिक सुरक्षा भत्ताको बारेमा, जस्तै कोही त अलि अशक्त पनि होलान्, कोही त अलिकति जुन पुग्नुपर्ने स्थानसम्म पनि पुग्न नसक्ने पनि हुनुहुन्छ होला, उहाँहरूको लागि चाहिँ कस्तो तरिकाले तपाईँहरूले व्यवस्थापन गरिरहनु भएको छ?
धन्यवाद, कति राम्रो कुरा सुन्नु। सामाजिक सुरक्षा भत्ता हिजोको 20 वर्ष निर्वाचित हुनुभन्दा अगाडिको कुरामा कतिपयका यो सामाजिक सुरक्षा भत्ता पनि यो चाहिँ जो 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 त्यहाँ कार्यालयको मान्छे उसले चाहिँ दुरुपयोग गर्यो, खायो, हामीले पानौँ, ती बाआमा रुनुहुन्छ, त्यो आँसुले पोल्छ, कति बेला पोलिरहेछ पनि होइन।
हजुर हजुर हजुर। रुनुहुन्छ। हजुर हजुर
त्यसले गर्दाखेरि अहिले हामीले जो जो आउन सक्नुहुन्छ, पहुँच हुन्छ, सबैको पहुँच हुँदो रहेछ।
हजुर।
अहिले पहुँच हुने नहुने ती भनेका सबै निकायका सामाजिक सुरक्षा भत्ता पाउने उसका चाहिँ उमेरले अथवा चाहिँ ज्येष्ठ नागरिक अथवा चाहिँ कोही अपाङ्ग जे जे छ त्यहाँमाथि कतिपय दलित होइन, यी यस्ता कुरामा चाहिँ हामीले आउन नसक्नेहरूका घरमै पनि लगेका छौँ।
नहुने। हजुर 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 हजुर।
एउटा टिम छ, तिनीहरूको लिस्टेड छ, आउन नसक्नेको लिस्ट एउटा बनाएका छौँ।
घरै पनि लग्ने। हजुर। लिस्टेड छ।
एउटा जनप्रतिनिधि बैङ्कको मान्छे हामी घरमै जान्छौँ र सामाजिक सुरक्षा भत्ता दिन्छौँ, त्यो व्यवस्था गरेका छौँ
सर यो एकदमै एकदमै उत्कृष्ट उत्कृष्ट काम अध्यक्षज्यूको।
है।
हजुर
हामीले मेरो वडामा त्यसरी व्यवस्थापन मैले गरेको छु।
हजुर
त्यो हाम्रो कर्तव्य नै हो, हामीले गर्नुपर्छ। त्यो ज्येष्ठ नागरिक बुवा आमा 70-75 वर्षको बा आमालाई मेरो नम्बर कण्ठ छ, बाबु भत्ता कहिले आउँछ भन्नुहुन्छ, आमा यो दिन आउँछ, यस्तो छ, यो हप्ता आउँछ होला, हजुरलाई खबर गर्छु भन्छु मैले भने उहाँहरूलाई।
हजुर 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 हजुर
अब यो चाहिँ म यो सुझावको रूपमा पनि हुनसक्छ, मैले यहाँबाट भनिरहँदा 4 तला 5 तलाको घर छ, गाडी बङ्गला सबै छ, बुवा आमालाई चाहिँ ती बाबु आमालाई ती छोराछोरीले त्यो भत्ता आश्रित गर्नुभन्दा त्यो छोराले र त्यो आमाले त्यो श्रीमतीहरूले त्यो कति पैसा कमाउँछ त्यसको केही अंश चाहिँ त्यो ज्येष्ठ नागरिकको खातामा जम्मा गर्ने एउटा व्यवस्था मेरो सुझावको रूपमा मैले यो व्यवस्था यो गर्न सकिन्छ कि मैले अस्ति लेखेर पनि पठाइसकेँ होइन।
हजुर। छ। हजुर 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 हजुर।
यसो गर्न सकिने हो भने जो अशक्त, जो चाहिँ उपचार गर्न नसक्ने त्यस्ता व्यक्तिलाई मात्रै गर्दाखेरि के हुन्थ्यो होला भनेर मैले यो चाहिँ सुझावको रूपमा नि मैले पठाएको छु कि है।
होइन, यो एकदमै अध्यक्षज्यूको यो सोच यो एकदमै एकदमै सकारात्मक सोच हो।
कतिपय म देख्छु त्यस्ता मान्छेहरू पनि बिचरा रुनुहुन्छ आएर घरमा, त्यहाँ वडामा आउनुहुन्छ, बाबु मेरो छोराले यस्तो गर्यो उसो गर्यो, मेरो छोरा मेरो नाति अस्ट्रेलिया छ, अमेरिका छ, तर उहाँहरूलाई त्यो सरकारले दिएको 4000 भत्ता एकदमै चाहिँ ऊ छ, तर त्यो बा आमालाई हेर्ने कुरा त त्यो भत्ता नआए नि त हेर्नु परेन, त्यो जन्म दिने बाउ आमा अरू सबै कुरा पाइन्छ यो दुनियाँमा, किन्दाखेरि यसो गर्दा पाइन्छ, तर बुवा र आमा त पाइँदैन होइन र।
हजुर। अस्ट्रेलिया छ। हजुर हजुर हजुर। पऱ्यो पऱ्यो। झन् पाइँदैन। हजुर हजुर।
त्यो किनभने त्यो ज्येष्ठ नागरिक बा आमाको आँसुले चाहिँ त्यो चाहिँ मुला पोल्छ होला नि त होइन र।
एकदम एकदमै अध्यक्ष।
मैले कतिपयलाई भन्छु, साथी हो यो त तिमीहरूले पापै गर्यौ है, हेर यो आएर रोको, तपाईँको छोराको नम्बर दिनु सक्नुहुन्छ भन्छु, कतिपय तपाईँको बुहारीको नम्बर दिनुहोस् भन्छु म।
हजुर हजुर।
अनि म फोन गर्छु, मलाई एकजनाले तपाईँ पाल्दैन लगेर भन्नुभयो है मलाई।
त्यस्तो पनि भन्नुभयो।
अनिखेरि हो र ए तपाईँ आउनु नि त एकपल्ट बसाउनु त म पालौँला।
हजुर
एकजनाले त ल्याएर त्यहाँ वडा जिम्मा लाउनु भएको छ, आउँछ हेर्नुहोस् यस्ता मान्छे पनि छन् यो समाजमा।
हजुर। छ छ छ।
यो सामाजिक काम भनेको यस्तो रहेछ।
हजुर
अनि त्यस्तो छ ल आउनुहोस् न भने, ल तपाईँ मेरो बा आमा होइन भन्नुहोस्, मानव सेवा आश्रम भन्ने छ, नगरपालिकाले पैसा दिएको छ, त्यहाँ हामीले केही सहयोग गरेका छौँ, उहाँलाई राखिदिन्छु त्यहाँ खान बस्न, त्यहाँको त्यो उहाँको हेरचाह गर्ने व्यवस्था म गरिदिन्छु, हुन्छ मान्नुहुन्छ?
हजुर हजुर हजुर।
मैले सोधेँ उहाँलाई, सधैँ आउनु पाइँदैन, आउनु पाउनुहुन्न उहाँ, उहाँको डेट भएछ भने भन्नुहुन्छ, त्यही आश्रमले भन्छ, नत्र भने हुँदैन।
सोध्नुभयो। हजुर
होइन भने यो बा आमालाई नरुवाइकन बिहान बेलुका अलिकति खाँदाखेरि 2 बजे खाने ठाउँमा 1 बजे दिनुहोस्, 1 बजे खाने ठाउँमा 12 बजे दिनुहोस्, 1 घन्टा अगाडि दिनुहोस्।
हजुर हजुर
तपाईँले त्यो काशी बनारस यो केदारनाथ बद्रीनाथ जानु पर्दैन, धर्म यही हो।
धर्म यही नै हो। हजुर।
मैले कतिपयलाई त्यो हिसाबमा चाहिँ मैले सुझावको रूपमा मैले दिन्छु। दिँदाखेरि अब कतिपयले यो अलि बाठै भएछ क्यारे वडा अध्यक्ष पनि भन्छन् होला, होइन र?
हजुर हजुर हजुर, हो एकदमै।
अब मान्छे चाहिँ वडा अध्यक्ष भन्छ, बाठै भएछ नि भन्छन् होला, होइन?
अब हजुर हजुर हजुर
अब चाहिँ अब कतिपयले राम्रै कुरा गर्नुभयो भन्नुहुन्छ।
हजुर हजुर
त्यसले गर्दा यी कुरा हेर्नु, सामाजिक सुरक्षा भत्ता सरकारले आज 51 सालमा चाहिँ मनमोहन प्रधानमन्त्री हुँदाखेरि 100 रुपियाँबाट सुरु गरिएको ज्येष्ठ नागरिक भत्ता आज 4000 पुगेको छ।
हजुर सुरु गर्नुभयो। हजुर
उहाँहरूलाई त्यो एकदम आश्रय के, त्यो चाहिँ त्यो त्यस्तो भइरहेछ कि त्यो बुटी जस्तो के, बिरामी भएको बेला त्यो औषधि खाने त्यो बुटी गाउँमा त त्यो 4000ले 12 चौको 48 हजुरको लगभग 50,000 आयो।
हजुर हजुर
दुईवटा चाहिँ बुढाबुढी रहेछन् भने लाख रुपियाँ झन्डै आयो।
आयो। हजुर
उनीहरूका सबै कुरा चल्यो। त्यो पैसा आउँछ भने त्यो घरका चाहिँ ती परिवारले पनि अलि उ गर्दो रहेछ, नत्र भने त्यो पनि नहेरी रहेछ।
गऱ्यो। हजुर हो, एकदम एकदमै एकदमै।
कतिपय आउनुहुन्छ यहाँ त के छ र, यहाँ त अलिअलि मात्रै रहेछ, तर पहाडमा चाहिँ गाउँ गाउँमा त बडा गाह्रो रहेछ नि त।
हजुर
म अहिले पनि हामी पहाडको मान्छे गएर यसो हेर्छु, त्यहाँ गएर कतिपय सुन्छु, त्यहाँका चाहिँ जनप्रतिनिधिहरूले गरेको, अरू साथीहरूले गरेको क्रियाकलापहरू, बसेका कुराहरू, भनेका कुरा, यो त हेर्नुहोस् एउटा यो हेर्ने हो भने अपार रहेछ।
हजुर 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 हजुर
मलाई लाग्छ म यो अहिले म आफू भइरहँदाखेरि पनि कसरी चल्छ होला, के गरी चलेको होला जस्तो मलाई सुरुमा आउँदा पनि कसरी चलाउने होला लाग्थ्यो मलाई पनि।
हजुर हजुर
तर म अब अहिले म अन्त जानै सक्दिनँ, योभन्दा बाहिर मलाई त्यो त्यस्तो भइसकेको छ।
हजुर हजुर
म जाने मान्छेलाई भन्ने गर्ने यस्तो ऊ भन्दाखेरि त्यस्तो हुन्छ जस्तो लाग्छ।
हजुर। अब अध्यक्षज्यूलाई मैले अर्को, अब हामी लगभग लगभग कार्यक्रमको अन्तिम अन्तिमतिरै आइपुगेका छौँ। अर्को एउटा प्रश्न जोड्न चाहेँ, यो फोहोर व्यवस्थापन गर्ने सन्दर्भमा तपाईँले एकचोटि वडावासीको हित विपरीत एउटा निर्णय पनि गर्नुभयो, त्यस पछाडि फेरि विपक्षी दलको जुन अगुवाईमा एउटा आन्दोलन पनि सुरु गरे, आन्दोलन चर्किसके पछाडि फेरि त्यो निर्णयबाट ब्याक सर्नुभयो। त्यो कारण चाहिँ के थियो होला अध्यक्षज्यू? यसो यहाँबाट यसो प्रश्न पारिदिनुहुन्छ कि भन्ने मेरो धारणा।
धन्यवाद। पहिलो त यहाँलाई धन्यवाद, राम्रो क्वेसन सोध्नु हो।
हजुर हजुर हजुर
पहिला म कता छु, मैले के गरिरहेको छु, नीति नियम के हो, कानुन कतातिर छ, त्यो थाहा पाउनु पर्यो।
हजुर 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 हजुर
मैले आज भात खाएको छु, मैले सधैँ भातै खानु पाउनुपर्छ म चाहिँ भन्ने होइन। त्यो अलि नसकेपछि ढेँडो नि खानु पऱ्यो, रोटी नि खानु पऱ्यो, र पर्छ होला।
होइन, हजुर पर्थ्यो पऱ्यो। हजुर हजुर
तर साथीहरू कस्तो पाइयो भने जसले काम गरिरहनु भयो हिजोदेखि उहाँहरूलाई नीति नियम कानुन त्यो केही पनि चाहिँदो रहन्छ।
हजुर चाहिएन। हजुर
हामी कानुनको राज्य स्थापना गरेका छौँ, कानुनी दायरामा पुग्नुपर्छ भनेर मैले ठ्याक्कै मिति चाहिँ मैले यहाँ कोड गरिनँ।
हजुर हजुर
टेन्डर गऱ्यौँ, हामीले टेन्डर गऱ्यौँ, 6वटा कम्पनीले हाल्नुभयो, गरेका कम्पनीहरूले हाल्नु भएन।
हजुर हजुर
उहाँहरू चाहिँ के भन्नुभयो भन्दा दादागिरी, कसले मेरा तिघ्रा ठुला छन्, मलाई कसले के गरेर, म त ठुलै मान्छे हुँ, कसले मलाई हटाउने भन्नुभयो।
के गर्छ?
35 दिनको टेन्डर सकेर 36औँका दिनका दिन सकिएपछि उहाँ आउनुभयो निवेदन हाल्नु, भनेपछि उहाँ न्यु खोज्न आउनुभयो।
हजुर न्यु खोज्न आउनुभयो।
यो हुँदैन, जानुहोस् फिर्ता पठाइदिनुहोस् भने म बाहिर गएको थिएँ, फिर्ता पठाइदिनु हुँदैन भन्ने निर्णय गरियो, सबै गरियो। अनि सुचारू रूपमा काम गर्न सुरुवात गराइयो 10 नम्बर वडा र 12 नम्बर वडाले।
हजुर
अनि भएन, उहाँहरू आन्दोलन गर्नुभयो, वडा अध्यक्षलाई मुद्दा हाल्नुभयो, नगरपालिकालाई विपक्षी बनाउनु मुद्दा हाल्नुभयो, जनप्रतिनिधि सबैलाई मुद्दा हाल्नुभयो।
हजुर मुद्दा हाल्नुभयो। हजुर
अब कानुन सम्मत छ, मुद्दा जितेँ मैले, उहाँको केही लागेन, मुद्दा जितेँ।
हजुर हजुर ए हजुर, हजुरले मुद्दा जित्नु नै भयो।
दुईवटा काठमाडौँ जिल्ला अदालतबाट, उच्च अदालतबाट, उच्चमा जानुभयो, उच्चबाट मुद्दा जितेँ मैले।
हजुर मुद्दा जित्नुभयो।
उच्चले लास्टमा फाइनल गर्ने बेलामा त्यो वडाले टेन्डर गरेका डकुमेन्टहरू के के छ, सकल डकुमेन्ट नेपाल सरकारको कर्मचारीको साथ लगाई पठाइदिनु भनेर चिठी लेख्यो उच्च अदालतले, मैले पठाइदिएँ।
हजुर हजुर हजुर
त्यो आधारमा मुद्दा ठिकै छ, यो वडा अध्यक्षले के पनि गल्ती कमजोरी केही पनि पाइएन भनेर मुद्दा जितियो।
ठिकै छ। भनेको हजुर चाहिँ राइट हुनुहुन्थ्यो, राइट ठाउँमा तपाईँले काम गरिरहनु भएको थियो, तपाईँले मुद्दा त्यही अनुसारले तपाईँले जित्नुभयो, अदालत तपाईँको पक्षमा उत्रियो नि।
म राइट छु, जितेँ जितेँ भयो।
हजुर
उहाँहरूलाई लायो वडा अध्यक्षले चाहिँ के गर्यो गर्यो चाहिँ अदालतले किन्यो भन्ने पनि आयो, नारा जुलुस लाग्यो, मेरो विषयमा गरियो।
हजुर हजुर
साथी हो, रहर नगर्नुहोस्। हिजो निर्वाचनमा नि रहर गरेकै हो, विपक्षी धेरै मान्छे हुनुहुन्थ्यो, आफ्नै सँगै भएका पार्टी त पार्टी फुटाएर लाएर चाहिँ फलानुलाई हराउनुपर्छ भनेर नि लाग्नुभएको थियो।
हजुर हजुर हजुर।
रहर गर्दैमा हुँदैन, जनताले जनमत चाहिँ कतापट्टि ढल्किया छ, त्यो माहौल कता छ त्यो गर्नुपर्छ भन्थेँ मैले।
हजुर हजुर।
त्यसो भनिरहँदाखेरि त्यो काम सकियो, नेतृत्वबाट पुग्यो, फेरि मेयर उपमेयर माथि पुग्यो।
हजुर हजुर।
उहाँले अलि राम्रोसँग, अब यसले मैले सबै कुरा भन्न मिल्दैन, खुट्टा टेकिएन,
हजुर हजुर। हजुर।
त्यो कारणले गर्दाखेरि फेरि आउनुभयो, एउटा कार्यालय ढुङ्गा हान्नुभयो, हान्नुहोस्
यो त्यो त्यो त्यस्तो त्यस्तो खालको काम पनि भयो, ढुङ्गा हान्ने चाहिँ टायर बाल्ने, त्यो उ गर्ने, सटर हान्ने, त्यस्तो काम पनि भयो।
भयो भयो भयो, त्यो चाहिँ लाएर अब एक दिन ढुङ्गै हान्न आइयो, ढुङ्गा हान्यो अनि भयो, सकिया गर्नुहोस् जानुहोस् भनेपछि तपाईँ दुई तिनवटा कुरा चाहिँ सहमति हुनु पऱ्यो, तपाईँ ब्याक हुनु पऱ्यो, यो मैले फिर्ता लिनु पऱ्यो भन्नुभयो।
हजुर हजुर।
म फिर्ता लिन्न, तपाईँको लेटर प्याडमा लेखेर मलाई यो चाहिँ कहाँ यो चाहिँ फिर्ता आउनु पऱ्यो भन्नुभयो।
हजुर हजुर। हजुर।
म त्यसरी लेटर प्याडमा लेखेर चाहिँ म गर्दिनँ, ल केही दिनको लागि यो दबाब आयो, त्यो चाहिँ सबै राजनीतिक पार्टीहरूका मान्छे सबै आएर ल तपाईँको लेटर प्याडमा हामी टाइप गर्छौँ, यो म गर्छौँ, तपाईँले यो फलानु कम्पनीले काम गरेको छ, यिनीहरूलाई नै सुचारू रूपमा चाहिँ यिनीहरू काम गरेर दिनु पऱ्यो भनेर म लेटर प्याडमा लेखेर मेरो छाप लगाएर म त्यो सही गर्दिनँ।
भनेको तपाईँलाई त्यस्तो खालको दबाब दिइयो, दबाब आयो। हजुर। हजुर। गर्न दिनु। हजुर हजुर।
त्यति सजिलो छैन, यो चाहिँ जनताले दिएको सही हो, यो मैले व्यक्तिले म सही गर्ने भनेको चाहिँ म निर्वाचित नहुँदाखेरि भनेको मात्रै हो, त्यसले गर्दा मेरो रातो पेनले सही गर्न म त्यसरी सुहाउँदैन भनेपछि अनि सादा कागजमा ल यसलाई चाहिँ केही दिनका लागि नगरपालिकाबाट निर्णय नहुन्जेलको लागि ले तपाईँहरूले यो काम गर्नुहोस् भन्यो।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
त्यो फिर्ता भएको भने त्यो अरू केही होइन।
हजुर।
अहिले पनि दुई चारजना ग्रुप लागिरहनु भएको छ वडा अध्यक्षलाई कसरी फेल खुवाउने,
हजुर हजुर। फेल खुवाउने। हजुर।
त्यति सजिलो छैन, किनभने कानुनी दायरामा बसिएको छ, कसैसित दुई पैसा लिएको छैन, केही गर्न पनि चाहिँदैन, किनभने जनताको कामको लागि हिजो 20 वर्षसम्म चाहिँ 500, 1000, 2000 पैसा लिने ठोक्ने जनतासँग, अनि आज अर्को मान्छे चाहिँ म 250, 350, 400मा काम गर्छु भनेर चाहिँ उसले टेन्डर पारेर चाहिँ काम गर्न खोज्दाखेरि चाहिँ म 200मा काम गर्दैछु भनेर अनिखेरि जनता उचाल्ने, दुई चारजना चाहिँ ती लठैतहरूलाई चाहिँ लाउँदै हुन्छ, त्यो मान्दिनँ मैले।
हजुर। छैन। हजुर हजुर। हजुर हजुर। हुने मान्दैन।
त्यही भन्ने दुई चारजना पछि लाउँदैमा यहाँ लाग्दै भना चाहिँ यो हुँदैन, मैले गर्दिनँ, म अहिले नै गर्दिनँ।
हजुर। हजुर हजुर। हजुर।
मैले सुनेर सुन्छन्, म अहिले पनि म यसमा ब्याक हुन चाहन्न, केही फरक पर्दैन मलाई।
चाहन्न। हजुर।
मैले भनेकै छु, म हिजो 74 अगाडि लगभग 60-65देखि यहाँ राम्रै हिसाबमा, राजनीतिक हिसाबमा, सामाजिक हिसाबमा, भौगोलिक हिसाबमा सबैसँग समन्वय गरेर टोल विकास समितिको अध्यक्ष भएर, नागरिक वडा मञ्चको संयोजक भएर, अनि निर्वाचित जनप्रतिनिधि भएर यसरी एक कार्यकाल चलाएर अहिले चलाइराखेका मान्छे म सबै कुरामा मजबुत छु, मलाई त्यस्तो कुरा छैन भनेर मैले भनेकै छु।
हजुर हजुर। हजुर।
मैले प्रत्येक ठाउँमा जाँदा अहिले पनि भन्छु, म कोही मान्छेले तपाईँले यसो गर्नुभयो, तपाईँको यस्तो भएछ सर यो भन्यो भने, कुनै ठाउँमा तपाईँले यस्तो आर्थिक कुरा नि गर्नुभएछ सर भन्यो भने एउटा मात्रै मलाई प्रुफले यो गरेका कुराहरू म भन्न सक्छु, किनभने म जनताको जनसेवा गर्न आएको मान्छे हुँ, मलाई त्यस्तो छैन भन्छु नि।
हजुर हजुर। हजुर हजुर। हजुर। हजुर।
त्यो कारणले गर्दाखेरि लाइएछ, मान्छेले ब्लेम लगाउँछ, स्वाभाविक हो। नेतृत्वमा बसेपछि, कुर्सीमा बसेपछि गाली पनि गर्छ, ताली पनि बजाउँछ।
ताली पनि हजुर हजुर।
त्यो हामी कोही मान्छेलाई चाहिँ लाग्दो रहेछ चाहिँ गाली गरेर यो के गरिरहनु बेकार जसो मलाई लाग्दैन। म आफू एकदम निडर छु, मैले काम गर्ने कुरामा म जनतासँग, राजा चाहिँ हिजोका चाहिँ ती राजा महाराजालाई पनि गाली गर्थे त, कोही गर्थे त, अहिले हाम्रो नेता नेतृत्वलाई पनि गर्छन् नि त।
हजुर। हजुर हजुर।
हामी सुन्छौँ त कतिपय, हामी सुन्दाखेरि अलि नसुन्नेलाई चाहिँ के अरे के भने अरे तैँले चाहिँ के गरिस् त, पहिला आफू हेर्न, हामी भन्न सक्ने चाहिँ क्यापेसिटी हामीसँग छ नि, होइन र?
हजुर। हजुर। हजुर।
त्यसले गर्दाखेरि यी कुराहरूमा भनेको जसले भनेको छ, जसले जो कुरा सुन्नुभएको छ यहाँहरूले यो मिडिया मार्फत हामीले गरेको सही छ, हामी हाम्रो कमी कमजोरी केही गरेका छैनौँ, हामीले टेन्डर जसलाई दिएका छौँ, जसले चाहिँ त्यो विधि प्रक्रियामा चलेर काम गर्नुभएको छ, उहाँहरूले राम्रोसँग हामीले दिएको उसमा काम गर्नुहोस्, जनताले पनि उहाँलाई नै दिनुहोस्, किनभने केही पर्दाखेरि तपाईँले भन्ने निकाय स्थानीय सरकारै हो, अरू कहीँ गएर तपाईँको सुनवाई हुँदैन।
हजुर। हजुर हजुर।
सरकार सरकारै हो, तीन तहमध्ये एक तहको सरकार हामी स्थानीय सरकार हो भनेर हामीले भनेका छौँ यसमा।
सरकारै हो, स्थानीय सरकार पनि हो। हजुर। हजुर हजुर। अब अर्को एउटा कुरो अलिकति जटिल क्वेसन गर्न लागेँ अध्यक्षज्यूलाई।
हजुर,
अब हजुरको यो दोस्रो कार्यकाल पनि लगभग लगभग 2.5 वर्ष सिद्धिसक्यो।
सिद्धिसक्यो।
अब बाँकी भनेको त्यही 2.5 वर्ष नै बाँकी हो। अब यदि हजुरलाई कुनै गाह्रो पर्दैन, गाह्रो लाग्दैन भनेदेखि अब 2.5 वर्ष पछाडि फेरि पनि स्थानीय चुनाव हुन्छ, त्यति बेला हजुरको उम्मेदवारी फेरि रहन्छ कि?
यस्तो छ, पहिलो त मेरो आदरणीय नगरवासी दाजुभाइ दिदीबहिनी आमा बुवालाई सबैलाई म धन्यवाद दिन चाहन्छु।
हजुर।
मेरो उम्मेदवारी अब वडा अध्यक्षमा हुँदैन।
भनेको अब चाहिँ हामीले अलिकति माथिल्लो।
अब भनेको म नगरको नेतृत्व अथवा चाहिँ पार्टीले विश्वास, मेरो पहिलो निर्वाचनमा मेरो पार्टीको कुरा हुन्छ।
हजुर
मेरो पार्टी नेकपा एमाले मलाई विश्वास गरेको खण्डमा म नगरको अथवा प्रदेशको अथवा कहाँ नेतृत्व गर्न तपाईँले सक्नुहुन्छ, तपाईँको जिम्मेवारी भनेको खण्डमा पहिलो पार्टी, त्यहाँबाट म व्यक्ति हुन्छु।
हजुर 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 हजुर।
पहिलो चाहिँ मैले पार्टीमा ल म चाहिँ यस्तो छ है भन्ने कुरा गर्छु। म वडा अध्यक्ष नै भएर मैले फेरि नेतृत्व गर्ने चाहना मेरो छैन।
छैन। मेरो अग्रिम अध्यक्षज्यूलाई शुभकामना। योभन्दा अझ उच्च ओहदामा अलिकति माथिल्लो पोस्टमा देख्न पाऊँ अर्को जुन चुनावमा। र अब अन्तिममा वडावासीलाई हजुरको केही सन्देश?
मैले वडावासीलाई के भन्ने, मैले किनभने म पटक पटक मैले भनेकै छु, मेरा सम्पूर्ण वडावासी नगरवासी दाजुभाइ दिदीबहिनी आमा बुवा सबैलाई जसरी विश्वास गर्नुभएको छ, मलाई विश्वास गर्नुभएको छ, मेरो नेतृत्वमा आउँदाखेरि भोलि पनि हामीले पठाएका मान्छे, हामीले उठाएका मान्छे र हामी जस्तै मान्छे यो नगरको र यो वडाको नेतृत्व गर्ने मान्छेलाई विश्वास गरिदिनुहोस्।
हजुर हजुर। मान्छे हजुर
त्यसको उहाँसित सँगसँगै लाएर त्यसको चाहिँ गार्जेन बनेर गर्ने कुराहरूमा म सधैँ तपाईँहरूसितै छु।
छु। हजुर
मैले सधैँभरि वडाको नगरको विकास र जनताको हितमा काम गर्ने प्रतिबद्धता जाहेर गरेर म आएका हुँ।
हजुर हजुर
सबैलाई नगरवासीलाई शुभकामना, राम्रो चाहिँ सुझाव सल्लाहको लागि मलाई चाहिँ केही मेरा केही कमी कमजोरीको लागि पनि केही छन् भने आएर वडा कार्यालयमा मेरो फोन मात्र मलाई चाहिँ केही सुझाव दिनुहोला भन्दै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर।
हस्, नमस्कार।
नमस्कार।